नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी सुपरहिट सिनेमा कबड्डीको तेस्रो पार्टको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिनहरू, तेस्रो पार्टमा नायक प्रदीप खड्का हुने भनिएको थियो। अन्तत कुन कुन कलाकारहरू फाइनल भयो र साथमा दर्शकबिनहरू उपासना सिंह ठकुरीले हेरेको पहिलो चलचित्र कुन थियो त, यस विषयमा पनि हामी तपाईहरुलाई जानकारी गराउनेछौँ भने साथमा दर्शकबिनहरू सुपरहिट सिनेमा ए मेरो हजुर 3बाट डेब्यू गरेकी नायिका सुहाना थापा र यात्रा फिल्मबाट डेब्यू गरेकी मल्लिका महत, यी दुवै नायिकाले राम्रो काम गर्दा पनि आखिर सुहाना थापाकै चर्चा किन भयो त, यस विषयमा हामी छोटो मिठो विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, अन्तत कबड्डी 3 का लागि कलाकारहरू फाइनल भइसकेका छन्। लामो समयदेखि फिल्ममा अभिनेता प्रदीप खड्काको प्रवेश हुने चर्चा भएको थियो। आफूलाई स्टार बनाएको प्रेम गीतको तेस्रो सिरिजमा व्यस्त हुने भएपछि उनले कबड्डीको तेस्रो सिरिजबाट हात झिकेका छन्। उनको ठाउँमा अभिनेता कर्म शाक्य भित्रिएका छन्। अभिनेता दयाहाङ राई भने यताउति रहेका छन्। दर्शकबिनहरू, यस फिल्मको सोमबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको छ। दर्शकबिनहरू, यस वर्षको तीज वा दशैंको बीचमा जुनसुकै मितिमा प्रदर्शनमा आउने बताइएको फिल्मलाई रामबाबु गुरुङले निर्देशन गर्नेछन् र यो फिल्मको अघिल्लो दुईवटा सिरिज पनि उनले नै निर्देशन गरेका थिए। दर्शकबिनहरू, बाँसुरी फिल्मको निर्माण सिने आर्टको प्रस्तुति माउन्टेन स्टुडियोज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण हुन लागेको कबड्डीको तेस्रो सिरिज स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथामा आधारित हुनेछ। त्यसैगरी दर्शकबिनहरू, यस फिल्ममा क्याप्टेन गर्ल उपासना सिंह ठकुरीको लिड रोल रहनेछ। उनी आफू कबड्डी सिरिजको सदस्य बन्न पाउँदा भाग्यमानी महसुस गरेको बताउँछिन्। यस फिल्म अघिल्ला दुई सिरिजमा पनि प्रमुख भूमिकामा रहेका अभिनेता दयाहाङले फिल्मलाई उत्कृष्ट बनाउन आफ्नो टिमले इमान्दार प्रयास गर्ने बताए। फिल्ममा दयाहाङ, कर्म र उपासनाका अलावा रिश्मा गुरुङ, मत्स्य गुरुङ, विल्सन विक्रम राई, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ र दर्शकबिनहरू जेठ 5 गतेबाट यस फिल्मको छायाङ्कन सुरु हुनेछ। हजुर दर्शकबिनहरू, त्यसै गरी नायिका उपासना सिंह ठकुरीले हेरेको पहिलो चलचित्र कुन थियो त, आउनुहोस् जानौँ। दर्शकबिनहरू, नायिका उपासना सिंह ठकुरी चलचित्र क्याप्टेनबाट नेपाली चलचित्रमा उदाएकी हुन् र यो चलचित्रमा उनले गरेको अभिनयको सर्वत्र प्रशंसा भएको थियो। दर्शकबिनहरू, उपासना र नायक अनमोल केसीले अभिनय गरेको चलचित्रमा समावेश रहस्यसँगै बोलको गीतलाई पनि दर्शकले अत्याधिक मात्रामा रुचाएका थिए। दर्शकबिनहरू, यसपछि उपासनाको माग चलचित्र क्षेत्रमा ह्वात्तै बढेको थियो। यही क्रममा उनी हिट चलचित्र कबड्डीको तेस्रो सिरिजमा आबद्ध भएकी छिन्। करियरको दोस्रो चलचित्र नै उनले कबड्डी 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 खेल्नु आफैमा उनका लागि फाइदाजनक छ। हजुर दर्शकबिनहरू, यो सुपरहिट फिल्म कबड्डीको तेस्रो सिरिज हो। मल्टी स्टारर यस फिल्ममा राम्रो काम देखाएको खण्डमा उपासनाको फिल्मी करियरले नयाँ रूप लिनेमा दुई मत छैन। दर्शकबिनहरू, कतिपय यो फिल्म उनका लागि अवसर र चुनौती दुवै रहेको बताउँछन्। नाम चलेका कलाकारहरूको ठुलो भिड भएका कारण भूमिका र अभिनय सशक्त नभएको खण्डमा उनी पुरै ओझलमा पर्न सक्छिन्। यो उनका लागि ठुलो चुनौती हो। नाम नै ब्रान्ड बनिसकेको कबड्डी सिरिजको सदस्य हुनु पाउनु उनका लागि ठुलो अवसर पनि हो। दयाहाङ राई, कर्म शाक्यसँग उनले फिल्ममा स्क्रिन सेयर गर्दैछन्। दर्शकबिनहरू, सोमबार यस फिल्मको राजधानीमा एक भव्य कार्यक्रमका बीच घोषणा गरिएको थियो। दया र कर्मसँग एकसाथ फिल्मको घोषणा सभामा इन्ट्री लिएकी उपासनाले आफूले हेरेको पहिलो नेपाली फिल्म कबड्डी रहेको बताइन्। हो दर्शकबिनहरू, आफ्नो भनाइ राख्ने क्रममा उनले भनिन्, मेरो सबैभन्दा मनपर्ने फिल्ममा कबड्डी पर्छ। यसको तेस्रो सिरिजमा आबद्ध हुन पाउँदा एकदमै खुसी छु, उपासनाले भनिन्। उनी कबड्डीको तेस्रो पार्टमा आफ्नो 100% दिन कुनै कसर बाँकी नराख्ने बताउँछिन्। हजुर दर्शकबिनहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कबड्डी 3 लिएर? साथै दर्शकबिनहरू, प्रदीप खड्काले यो फिल्म छाडेर के सही गरे होला नि त? कृपया आफ्नो विचार कमेन्ट बक्समा बताउनु होला। र दर्शकबिनहरू, ए मेरो हजुर 3बाट सुहाना थापा र यात्रा फिल्मबाट डेब्यू गरेकी नायिका मल्लिका महत, यी दुवैले राम्रो काम गर्दा पनि आखिर सुहाना थापाको चर्चा किन बढी भयो त? आउनुहोस् अबको यस रिपोर्टमा हामी चर्चा गरौँ। दर्शकबिनहरू, फिल्म क्षेत्रमा चर्चामा रमाउने क्षेत्र हो। यहाँ चर्चा जसको बढी हुन सक्यो चल्ने पनि उही नै हो। जो धेरै समाचार शीर्षकमा छाउन सक्यो उसैको हाली मुहाली चल्छ। दर्शकलाई पनि लाग्छ सोही कलाकारको चर्चा बढी छ, अझ ऊ स्टार हो पनि भनिन्छ। दर्शकबिनहरू, यसैले नेपाली फिल्ममा प्रवेश गर्ने बित्तिकै सबैले त्यो खालको चर्चा नमिल्न पनि सक्ला। चर्चा पाउनका लागि धेरै कुरा जोडिन आवश्यक छ। चैत 29 गते रिलिज भएका दुई फिल्म ए मेरो हजुर 3 र यात्रामा नयाँ अभिनेत्री थिए। ए मेरो हजुर 3 मा अभिनेत्री सुहाना थापाले काम गरिन् भने यात्रामा मल्लिका महतको अभिनय रहेको छ। दुवैजनाको डेब्यूको प्रक्रिया पनि उस्तै हो भन्दा फरक नपर्ला, किनकि दुवैले ठुला ब्यानरका आशा लाग्दो फिल्मबाट डेब्यू गरेका थिए। दर्शकहरू, ए मेरो हजुर 3 सुहानाकै घरकै फिल्म थियो। उनकी आमा झरना थापा निर्देशक र बुबा सुनिल कुमार थापा यो फिल्मका निर्माता थिए। सुहानाले काम राम्रो नगरेको भए उनलाई उचालेर फिल्मी कर्मी बस्दैनन् होला। सुहानाको काम राम्रो थियो। उनले नेपाली फिल्ममा अबको लिड गर्न सक्ने क्षमता देखाएकी छिन्। त्यसैले सुहानाको चर्चा पनि अत्याधिक भयो। दर्शकहरू, यही मितिमा रिलिज भएको यात्रा फिल्मबाट उदाएकी थिइन् मल्लिका महत। फिल्मले ठिकठाक कमाइ गर्यो। ए मेरो हजुर 3सँग नआएको भए फिल्मले अझै बढी कमाउँथ्यो होला। फिल्ममा मल्लिकाको काम राम्रो छ। दृष्टिविहीन युवतीको भूमिकामा देखिएकी मल्लिकाले भूमिका अनुसार काम पनि राम्रै गरेकी छन्। फिल्मी वृत्तमा उनको अभिनयको चर्चा पनि नभएको होइन, तर सुहानाको जस्तो चर्चा मल्लिकाको भएन। कारण मल्लिकालाई सुहानासँग एकसाथ आउनु नै घातक भयो। एकातिर स्टार किड, अर्कोतिर राम्रो काम हुँदा सुहानाको चर्चा बढी भयो। फिल्मको व्यापार पनि यात्राको भन्दा ए मेरो हजुर 3को निकै नै धेरै भयो। हजुर दर्शकहरू, मल्लिका महतको भन्दा सुहाना थापाको चर्चा हुनुमा उनको स्टार किड भएर वा उनले चलचित्रमा राम्रो काम गरेर हो? तपाईँको विचारमा के लाग्छ दर्शकहरू, कमेन्ट गर्नुहोला। र साथै दर्शकहरू, तपाईँहरू मल्लिका महत र सुहाना थापाबीच तपाईँहरू कुन नायिकालाई निकै नै मन पराउनुहुन्छ र कुन नायिकाको निकै नै फ्यान हुनुहुन्छ, कृपया कमेन्ट बक्समा बताउनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।
विश्व दाइले त्यही मात्रै भनेछ कि क्या हो?
विश्व दाइले त्यही भन्छ, आज लगेर फेसबुक भरि।
खोइ उपासनाजी खोइ त? ए समरा कहाँ गयो?
ओ साउ
आउँदैन।
आउनु नहुने
कहाँ गयो त्यो? ए कान्छा, त्यो समरालाई हेर त खोइ।
तिम्रो सम्पत्ति सुरु गरिदियौँ है त हामीले।
ए कान्छा समरा खोइ, समरा त्यो
कहाँ मरेको थियो? आज यसको दिन आएछ ताला पछाडि। होइन त्यो दिन आएछ। भाउ त्यो सर्लक्क टिपेर लगेर भाडा तिर्दिहाल।
बिस्तारै बिस्तारै बिस्तारै।
पैसा हाल, क्यामेरामा पैसा हाल,
समरा मामु
यहाँ गर, यहाँ गर।
कस्तो बेला भयो।
खोइ कर्मा छैन।
म यहीँ छु। ल माउचे मामा हेर्न, माउचे मामाले पूजा मचाउने के गरेको भन्छ नि मामाले। अहिले आएर शुभ होस्। अब हामीलाई फेरि शिव भगवानै चाहिन्छ। दुईटै गुरु, एउटा पूर्व एउटा पश्चिम।
सरको भयो।
यति त उही पठाइदिएको पनि हुन्थ्यो नि। घरे आउँछ। हजुर नमस्ते भन्नु त।
ए राई, ए राई, खस्ला है, माथिबाट खस्ला है।
यो काट्नु त ल आधा आधा।
माथिबाट मन्दिरमा चढाएर हेर्नु न, यो अलग अलग हो, यो खोइ खोइ, यो राम सरको, यो राईको।
त्यो त मान्दै मान्दैन।
फोटो
हाल्नु न।
सिल्दो नाल्दो
अब ग्रुप फोटो हामी।